र आज चाहिँ विशेष गरेर वचनको खण्ड हामीले हेर्नेछौँ विभिन्न पदहरूलाई सँग सम्बन्धित गरेर। Healing cannot come from gold or money, but only from the Spirit of God. चंगाई कहिले पनि सुन र पैसाले आउदैंन, तर परमेश्वरको आत्माबाट चंगाई आउने गर्दछ। आमेन। पैसाले अनि सुनले किनेर चंगाई कहिले पनि प्राप्त हुँदैन। ठुल्ठुलो कार्यक्रमहरू गर्छन्, ठुल्ठुलो अर्गनाइजरहरू गर्छन्, त्यो जिल्लाको होला, राष्ट्रको होला, ठुल्ठुलो पैसाको ओहिरो बगाउँछन्, ठुल्ठुलो मान्छेहरू, लाखौँ मान्छेहरू जुट्छन् त्यहाँ, हिलिङ भन्छन्, तर हिलिङ चाहिँ हुँदैन, त अन्य कुराहरू भइरहेको हुन्छ। तर हिलिङ चाहिँ, चंगाई चाहिँ परमेश्वरको आत्माबाट आउने गर्दछ। आमेन। पैसाले चाहिँ तपाईले मेडिसिन किन्न सक्नुहुन्छ, के किन्न सक्नुहुन्छ? डाक्टर किन्न सक्नुहुन्छ, त्यहाँको औषधि उपचारहरू किन्न सक्नुहुन्छ, त्यहाँको सेवा सुविधाहरू किन्न सक्नुहुन्छ, तर चंगाई भनेको प्राणसँग सम्बन्धित हुन्छ, आत्मासँग सम्बन्धित भएको कारणले गर्दा त्यो अन्तस्करणमा पुनः स्थापित गर्ने काम भएको कारणले गर्दा कहिले पनि पैसाले त्यो भित्री कुराहरू किन्न सकिँदैन। यो आन्तरिक, बाहिरी अनि मानसिक सबै कुरासँग सम्बन्धित हुने गर्दछ चंगाई। यो परमेश्वर जुन ठाउँमा बस्नुहुन्छ, जसलाई हामी के भन्दछौँ, महापवित्र स्थान, त्यो ठाउँमा बस्नुहुने परमेश्वरले चाहिँ त्यहाँ पुगेर त्यसलाई निको पार्ने काम चाहिँ गर्नुहुन्छ। आमेन। त्यही भएर भन्नुहुन्छ भजन सङ्ग्रह 103 को 2 र 3 हामी पाठ गरौँ। भजन सङ्ग्रह 103 को 2 र 3 हामी पाठ गरौँ। भजन सङ्ग्रहको पाठ कसैले पाउनुहुन्छ भने चर्को स्वरले पाठ गर्न सक्नुहुन्छ। 103 को 2 र 3।
2 र 3। हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन र उहाँका सबै उपकारहरू नभुल। उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ।
आमेन। सबै रोगहरू के गर्नुहुन्छ? निको पार्नुहुन्छ। अनि साँच्चै नै जब हामी देख्दछौँ मानिसहरूको रोगहरूको कुराहरू जब गर्दछौँ, तब धेरै मानिसहरूले सरप्राइज हुने गर्दछ। हाम्रो पापहरू, अधर्महरू यो पैसाले क्षमा गर्छ? गर्दैन। पैसाले कहिले पनि क्षमा गर्दैन र पैसाले हाम्रो अन्तस्करणको बिमारीपनाले कहिले पनि हामीलाई निको पार्दैन। तर परमेश्वरको आत्माले के गर्ने गर्दछ? त्यो निको पार्ने गर्दछ। एक दिन पत्रुस र यूहन्ना चाहिँ मन्दिरभित्र पस्दै हुनुहुन्थ्यो। एक दिन पत्रुस र यूहन्ना अनि मन्दिरभित्र पस्दै हुनुहुन्थ्यो, सुन्दर नामकको मन्दिरको अगाडि, अनि एउटा लङ्गडो मान्छे त्यहाँ बसिरहेको रहेछ। उसले चाहिँ पैसा मागिरहेको रहेछ। अनि उहाँले पत्रुस र यूहन्ना मध्ये पत्रुसले भन्नुहुन्छ, सुन र चाँदी मसँग छैन, हामीसँग सुन र चाँदी पैसाहरू चाहिँ छैन तिमीलाई दिन, ताकि तिम्रो रोटी यो पेट भरिन सकेको होस् भनेर हामीसँग छैन, तर जे छ म तिमीलाई भन्दछु, खडा हो र उठ, हिँड भनेर उहाँले भन्नुहुन्छ। येशूको नाउँमा हिँड भन्दाखेरि त्यो चाहिँ हिँड्छ मान्छे। आमेन। त्यो मान्छे ठिक हुन्छ। आमेन। उनीहरूले पैसा र चाँदी दिएको भए के हुन्थ्यो? फेरि पनि त्यो मान्छे चाहिँ आएर त्यो त्यहाँनिर माग्थ्यो। तर परमेश्वरले पैसा र चाँदी दिन लगाउनु भएन। उनीहरूसँग पैसा र चाँदी थिएन, तर के थियो उनीहरूसँग? परमेश्वरको आत्मा थियो। उनीहरूले प्रार्थना गरे र त्यो निको भयो। आमेन। एकजना मान्छेलाई जब देख्दछौँ अनि हामी प्रेरित 8 अध्यायमा जब तपाईँले हेर्नुहुन्छ, त्यहाँ चाहिँ एउटा पत्रुस हुनुहुन्छ त्यहाँनिर, अनि पत्रुससँगै एकजना जादुगर पनि हुने गर्दछ। पत्रुसले जहाँ जहाँ आफ्ना हातहरू राख्नुहुन्छ त्यहाँ त्यहाँ मानिसहरूले आत्मा पाइरहेका हुन्छन्। 18 देखि 20 मा।
अनि जब हेर्दछौँ त्यहाँनिर उनीहरूले आत्मा पाइरहेको हुन्छ, तर एकजना मानिसले चाहिँ भन्दछ कि यो पैसा लिनुहोस् अनि मलाई चाहिँ तपाईँले आत्मा दिनुभएको छ, यस्तो वरदान दिनुभएको छ। एकजना पढ्नुहोस् प्रेरित 8:18-20। अनि उहाँले भन्नुहुन्छ, त तेरो पैसा तसँग राख, तैँले ठानिस् कि यो किन्न सकिन्छ भनेर। है, पढ्नुहोस्, कसैले पाउनुहुन्छ भने।
प्रेरित 8:18। अनि जब सिमोनले प्रेरितहरूका हात राखेकोले पवित्र आत्मा दिनुभएको देख्यो, तब त्यसले उनीहरूलाई यसो भन्दै पैसा टक्रायो, मलाई पनि यो अधिकार दिनुहोस् र जसमाथि म हात राखौला उसले पवित्र आत्मा पाओस्। तर पत्रुसले त्यसलाई भने, तिम्रा पैसा तिमीसँगै नाश होस्, किनकि परमेश्वरको दान पैसाद्वारा किनिन सक्छ भनी तिमीले सोचेका छौ। यस कुरामा तिम्रो न कुनै भाग छ न हिस्सा, किनकि तिम्रो हृदय परमेश्वरको दृष्टिमा सिधा छैन।
रहन दिनु। अनि यो चाहिँ सिमोन भन्ने व्यक्तिले के गरेको रहेछ, त्यहाँ पैसाले किन्न खोज्यो। प्रेरित अर्थात् पत्रुसले आफ्नो हात राखेको अधिकारले जब उनीहरूमाथि प्रार्थना गरे, उनीहरू निको हुँदै थिए, तब तिनले केले उनीहरूलाई टक्राए? तिनले के टक्राए? पैसा टक्राए। ल मलाई पनि यो अधिकार दिनुहोस्। यदि तपाईँले कुनै माथि कुनै मानिस ओहदामा छ, कुनै सरकारी अफिसमा छ भने त्यसको अगाडि पैसा राखिदिनुहोस्, एउटा बिटा, दुईटा, तिनटा बिटा राख्नुहोस्, त्यो मान्छे आफ्नो इज्जत, मान, त्यो मर्यादा सबै उल्लङ्घन गरेर त्यो कामहरू गर्नलाई तत्पर हुन्छ। तर यहाँ चाहिँ परमेश्वरको आत्मालाई त्यसले सोचेछ कि किन्न सकिन्छ भनेर, तर किन्न सक्यो? तर सकेन। पत्रुसले भन्नुहुन्छ, तैँले सोचिस् कि यो परमेश्वरको वरदानलाई, दानलाई किन्न सकिन्छ पैसाले, तसँगै नाश होस्, तेरो यसमा कुनै पनि हक र अधिकार छैन। आमेन। किनभने मानिसहरूले पैसाले किन्न खोज्छ भने पैसाले किन्न सकिँदैन, यो परमेश्वरको आत्माद्वारा गरिने काम हो। आमेन। अनि तपाईँले जब देख्नुहुन्छ एकजना स्त्रीले 12 वर्षको रगत बगिरहेको स्त्री, मर्कुस 5:25-29 हामी पढ्नेछौँ है। एउटा स्त्री हुन्छन्, तिनको रगत चाहिँ बगिरहेको, तिनीसँग पैसा थियो, धन थियो, सम्पत्ति थियो, तर तिनी डाक्टर कहाँ जान्छन्, औषधि गराउँछन्, सबै खर्च गर्छन्, सबै पैसा भ्याइन्छ, तर तिनको रोग चाहिँ निको हुँदैन। निको हुन्छ? हुँदैन। मानिसहरूले यसरी नै आफ्नो शक्ति बलमा, मेहनतमा, पैसामा के गर्छन्? भर पर्ने गर्दछन्। अनि उनीहरूको पैसा सब रित्तिन्छ। मेरो मेडिसिन भन्छ, मेरो बल भन्छ, मेरो यो डाक्टर छ, त्यो डाक्टर छ, यस्तो सर्जरी गर्छ, त्यस्तो सर्जरी गर्छ भन्छन्। तर अन्तिममा सब पैसा रित्तिए पश्चात उनीहरूसँग केही पनि उपाय हुँदैन। तब कसलाई हेर्ने गर्दछन् भने परमेश्वरलाई हेर्ने गर्दछन् उनीहरू। अनि उनीहरूको जीवनमा साँच्चै नै प्रभु के हुनुहुन्छ? पापहरू सब क्षमा गरिदिए पश्चात उनीहरूलाई निको बनाउनुहुन्छ। आमेन। पढ्नुहोस् मर्कुस 5:25-29।
अनि कुनै यहुदी स्त्री जसलाई 12 वर्षदेखि रगत बग्ने रोग लागेको थियो र अनेकौं वैद्यहरूबाट धेरै दुःख भोगेकी थिई अनि आफूसँग भएका सबै कुरा खर्च गरेकी थिई र केही लाभ भएको थिएन, तर झन खराब भएको थियो। जब उसले यीशुको विषयमा सुनी तब भिडमा पछिल्तिर आएर उहाँको वस्त्र छोई, किनकि ऊ भन्थी, मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको हुनेछु।
आमेन।
आमेन।
त्यो स्त्रीले एउटा कुरा राखेको रहेछन्, सबले येशूमा निको हुँदैछ, यस्तो यस्तो ठुलो चमत्कार काम भइरहेको छ येशूमा भनेपछि उनले के विश्वास गरेछन्? यदि म तिनको कपडा मात्र छुन पाएँ भने पनि म निको हुनेछु। आमेन।
आमेन।
किनभने तिनी यदि त्यो भिडमा कसैले थाहा पाएको भए यस्तो रोग रहेछ यिनीसँग भने तिनलाई ढुङ्गाले हानेर मार्थे। तर तिनको पैसा रित्तियो, सबै भ्याइयो, तर एउटै मात्र कुरा राख्यो के, म येशूमाथि विश्वास गरेँ भने म निको हुनेछु। आमेन।
आमेन।
कस्तो ठुलो विश्वास, कस्तो ठुलो विश्वास, म येशूमा गएर निको हुन्छु भन्ने विश्वास। आमेन।
आमेन।
अनि एकजना व्यक्ति छन् नामान भन्ने, तिनी चाहिँ नामान एकदमै जेलर, त्यो एरियाको इलाकाको मानिस। त्यो नामान चाहिँ कुष्ठरोगी, त्यो मान्छे चाहिँ कुष्ठरोगले भरिएको छ। अनि तिनको एरियामा कसैले पनि निको पार्न सकेन, कोहीले पनि निको पार्न सकेन। अनि उनले उनको एकजना उनको श्रीमतीले सुन्दछन् कि इजरायलमा एकजना मानिस छन् भविष्यवक्ता, अनि तिनले प्रार्थना गरे भने, तिनले आशिष दियो भने निको हुन्छ भनेर तिनले सुन चाँदी लिएर आफ्नो सब त्यो के भन्छ खच्चड भनौँ या गधा भनौँ या घोडामाथि जुन जुन माथि पाए त्यो राखेर चाहिँ तिनी कहाँ गए। अनि तिनको अगाडि सुन राख्दाखेरि उनले इन्कार गरे, तर उनले के भने, तिमी आफ्नो बाटो लाग र यर्दनमा गएर सातचोटि नुहाऊ, सातचोटि डुबुल्की मार। तर सातचोटि जब डुबुल्की मार्छन् तिनको शरीर जिउको त्यो हुन्छ। आमेन।
आमेन।
कसरी हुन्छ? त्यो विश्वास, त्यो वचन, भविष्यवक्ताको वचनमाथि विश्वास गरेको कारणले गर्दा त्यो व्यक्ति निको हुने गर्दछ। हालेलुया।
हालेलुया।
परमेश्वरको वचनले मानिसहरूलाई निको पार्ने गर्दछ। आमेन। कसले निको पार्छ गरे? एउटा त विश्वास थियो भने अर्को परमेश्वरको वचनले। येशू ख्रीष्ट कहिले पनि अरू कुनैद्वारा निको पार्नु भएन, तर मुखको वचनले। आमेन।
आमेन।
केले निको पार्नु भयो उहाँले? मुखको वचनले। अर्थात् उहाँले भन्दै हुनुहुन्थ्यो परमेश्वरको वचनले। हालेलुया। त्यस कारणले उहाँको वचनमा जे लेखिएको छ यसलाई दाबी गर्न सक्नुपर्छ। के गर्न सक्नुपर्छ? दाबी गर्न सक्नुपर्छ। यदि तपाईँ प्रार्थना मात्र गर्दै हुनुहुन्छ तर तपाईँको मुखमा परमेश्वरको वचन निस्किँदैन भने त्यो दाबी हुँदैन। के लेखिएको छ? तपाईँको प्रार्थना त भयो, तर परमेश्वरको वचन यतिको यतिमा यस्तो लेखेको छ प्रभु भनेर जब दाबी गर्नुहुन्छ, त्यसमा वचन थपिएको कारणले गर्दा तपाईँको विश्वास बढेर आउँछ। आमेन।
आमेन।
एउटा मानिस थियो, 38 वर्षदेखि लङ्गडो, एउटा कुवाको निर सधैँ, अनि एउटा समय हुन्थ्यो पानी छल्किन्थ्यो, परमेश्वरको आत्मा अर्थात् स्वर्गदूतहरू आउँथे गरे त्यहाँ पुलमा, अनि पानी यसो यसो भए पश्चात त्यो पानीमा जसले डुबुल्की पहिला हान्थ्यो त्यो मान्छे ठिक हुन्थ्यो। अनि एउटा 38 वर्षदेखि लङ्गडो थियो त्यो मान्छे। त्यो लङ्गडो भएको कारणले गर्दा उनलाई त्यो पोखरीमा हालिदिने मान्छे पनि थिएन त्यहाँ। आफ्नो मान्छे ल्याउँथे, छिटो छिटो भएको बेला आफ्नो मान्छेलाई हाल्थे, त्यो निको हुन्थ्यो, लिएर जान्थे। तर त्यो भएको बेलामा कोही पनि थिएन। तर येशू ख्रीष्ट आउनुभयो, त्यो मान्छेसँग भेट हुन्छ, अनि उहाँले भन्नुहुन्छ तिमी आफ्नो खाट उठाऊ हिँड भन्दाखेरि त्यो मान्छे तुरुन्तै आफ्नो खाट उठाउँछ र हिँड्न थाल्दछ। आमेन। त्यसो भए तपाईँले अझ पनि के विश्वास गर्नुपर्छ भने प्रभुमा अझ पनि त्यो चंगाई चाहिँ छ, येशूमा त्यो चंगाई चाहिँ छ। आमेन।
आमेन।
त्यो प्रकारको विश्वास तपाईभित्र हुनु पर्यो। हिब्रू 11:6 भन्दछ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउन सकिँदैन, अर्थात् खुसी पार्न सकिँदैन। अनि त्यस कारणले गर्दा यदि हामीसँग त्यो विश्वास रहेन, यदि विश्वासको साथमा हाम्रो प्रार्थना छैन भने परमेश्वरले हामीबाट काम गर्नु हुँदैन। त्यस कारणले पहिला त यो विश्वास हुनुपर्छ कि प्रभुले मलाई चाहिँ निको पार्न सक्नुहुन्छ, प्रभुले मलाई या यो ठाउँमा अझै पनि चंगाई राख्नु भएको छ, अझै पनि यो छुटकारा राख्नु भएको छ, अझै पनि हाम्रो चर्चमा अझै पनि काम गर्दै हुनुहुन्छ, अझै पनि हाम्रो मण्डलीहरूको प्रार्थनामा शक्ति छ, सामर्थ्य छ, पास्टरमाथि प्रार्थना शक्ति छ, हाम्रो विश्वासी ममाथि विश्वासको प्रार्थना तपाईँले राख्नुपर्छ। ममा त्यस्तो विश्वासको प्रार्थना छ जो म प्रार्थना गरेँ भने त्यो व्यक्ति निको हुन्छ। आमेन।
आमेन।
त्यो तपाईहरूले कहिले पनि विश्वास एउटा टाढाबाट आएको मान्छेमाथि कहिले पनि नराख्नु भएको होस् आफ्नो विश्वास, तर कसमाथि राख्नु भएको होस्? आफ्नो प्रार्थनामाथि तपाईँले विश्वास गर्नुभएको होस्। मैले प्रार्थना गरेको छु, त्यो व्यक्ति निको हुन्छ। आमेन, हालेलुया। प्रार्थनाले नै तपाईँको हरेक ढोकाहरू खुल्ने गर्दछ। चङ्गाईको ढोका होस्, आशिषको ढोका होस्, विश्वासको साथमा गरिएको प्रार्थनाको फल, त्यो ढोकाको उत्तर भनेको के हो? त्यो विश्वास सहितको प्रार्थना हो है। अनि अर्को कुरा, जब तपाईँले प्रार्थना गर्ने, जब त्यो विश्वास राख्नुहुन्छ, आफ्नो पापलाई स्वीकार गर्नुभएको होस्। के गर्नुभएको होस्? पापलाई स्वीकार्नुहोस् र अरूको पापलाई पनि के गर्नुभएको होस्? क्षमा दिनुभएको होस्। याकुब 5:16 यदि कोही के छ, बिमारी छ भने त्यो आफ्नो पापहरू स्वीकारोस्, अरूलाई पनि के गरेको होस्? क्षमा दिएको होस्, ताकि एकअर्कामा निको हुनको लागि के गरिएको होस्? यो के गरिएको होस्? एकअर्कालाई क्षमा दिने, एकअर्काको लागि प्रार्थना गर्ने काम चाहिँ हुनुपर्दछ। पढ्नुहोस् त याकुब 5:16।
तिमीहरू निको हुनका निम्ति एकअर्का सामु आफ्ना भूल चुकहरू मानिलेऊ र एकअर्काको निम्ति प्रार्थना गर। धर्मी जनको प्रभावशाली प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ।
यति 5:16 हैन। अनि एकअर्कामा निको हुनको लागि के गर्नुपर्छ हामीले? त्यसो भए त्यस कारणले आफ्नो पापहरू स्वीकार गर्नुपर्छ अनि अरूलाई क्षमा गर्नुपर्छ, तब हामी निको हुन्छौँ। आमेन। निको हुनको लागि एउटा विश्वास, एउटा क्षमा दिने, क्षमा माग्ने है, पश्चातापी हुने। अनि येशूको नाउँमा के हुन्छ? चंगाई छ। के छ? चंगाई छ येशूको नाउँमा। कसको नाउँमा? प्रेरित 4:10 र 12 हामी पढ्नेछौँ। जो सबै नामभन्दा माथि छ, स्वर्गमुनि पृथ्वीमाथि एउटै मात्र नाम दिएको छ, जसको नाउँमा के छ? छुटकारा छ। त्यो नाम सबै नामभन्दा माथि छ, त्यस कारणले येशूको नाममा के छ? छुटकारा चाहिँ छ। आमेन। कसैले पाउनुहुन्छ भने पढ्नुहोस् 10 र 12।
यो कुरा तपाईहरू सबैलाई र इस्राएलका सबै जनतालाई थाहा होस्, नासरतका यीशु ख्रीष्टको नामद्वारा जसलाई परमेश्वर तपाईहरूले क्रुसमा टाँग्नुभयो, जसलाई परमेश्वरले मरेकाबाट बौराएर उठ्नुभयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईहरूको सामु निको भएर उभिन्छ। न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्ग मुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
आमेन।
आमेन।
मुक्ति कसैमा पनि छैन, तर एउटै मात्र नाम छ जसको नाम येशू मसीह हो। आमेन।
आमेन।
त्यो मरेकोबाट उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नुभयो र त्यही नाममा चाहिँ छुटकारा छ। त्यही नाममा चाहिँ फिलिपीको पुस्तकले भन्दछ कि हरेक घुट्नाहरू टेक्नुपर्छ, हरेक जिब्रोले येशूलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ, अन्यथा त उनीहरू लेखा दिनुपर्दछ। त्यही भएर त्यो नामलाई चाहिँ तपाईँ र मेरो मुखबाट पुकारिनु पर्दछ, अर्थात् बोलाउनु पर्दछ। आमेन। र अर्को कुरा चाहिँ तपाईँले याकुब 5:14 र 15 भनिएको छ, निको हुनको लागि प्रार्थना गर्दै गर्दाखेरि प्रार्थना र अभिषेक दुईटै आवश्यक पर्छ। के आवश्यक पर्छ? प्रार्थना र अभिषेक। तपाईँ निको हुन चाहनुहुन्छ भने प्रार्थना गर्नुपर्छ र तपाईँको अभिषेक पनि हुनुपर्दछ। पढ्नुहोस्
के तिमीहरूको बीचमा कोही बिरामी छ? उसले मण्डलीका प्राचीनहरूलाई बोलाओस्, अनि उनीहरूले प्रभुको नाममा उसले तेल घस्रेर उसका निम्ति प्रार्थना गरून्। अनि विश्वासको प्रार्थनाले बिरामीले बचाउनेछ र प्रभुले उसलाई उठाउनुहुनेछ। अनि यदि उसले पापहरू गरेको भए तापनि उसलाई क्षमा हुनेछ।
पापहरू गरेको छ भने उसले के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। अर्को कुरा, प्राचीनहरूलाई अर्थात् एल्डर, पास्टर, डिकन जो कोही हुनुहुन्छ, पास्टर नजिक छैन भने मण्डलीको अर्को अगुवा कोही हुनुहुन्छ होला, डिकन होला या कुनै अग्रज होला, कुनै अगुवा होला, अनि उहाँहरूलाई के गर्नुपर्छ? बोलाएर प्रार्थना गराउनु पर्छ। अनि त्यो व्यक्ति के हुनेछ? निको हुनेछ। अभिषेकको प्रार्थना चाहिन्छ। कतिजनाले तेलको अभिषेकमा अनि गरिने गरिदछ है। र यसरी प्रार्थना र अभिषेक चाहिँ दुईटै चाहिँ चाहिन्छ। र अर्को, निको हुनुभन्दा अगाडि तपाईँले धन्यवाद प्रभुलाई दिनुपर्छ। के दिनुपर्छ? कस्तो धन्यवाद दिनुपर्छ होला? धन्यवाद प्रभु, तपाईँले यो गर्नुभएको निम्ति, म बिरामी छु त्यसको लागि धन्यवाद। त्यो व्यक्तिले भन्न सक्नुपर्छ। कसले? बिरामी भएको व्यक्तिले चाहिँ भन्न सक्नुपर्छ यो कुराहरू। फिलिप्पी 4:6 र 7 हामी पढौँ। 6 र 7।
कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वरकहाँ जाहेर गर्यौ र सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ।
आमेन।
आमेन।
त्यस कारणले गर्दा हामी धन्यवाद दिनुपर्छ परमेश्वरलाई। के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ। प्रभु, म आज यो अवस्थामा छु, प्रभु म यो अवस्थामा यस्तो गर्न खोज्दा खोज्दै पनि म यो अवस्थामा छु, तर प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। मेरो चाहना, मेरो सोच विचारहरू सबै तपाईँमा राख्दछु प्रभु। तपाईँको इच्छाहरू पूर्ण भएको होस् मेरो जीवनद्वारा। यदि कसैको विरोधमा मैले पाप गरेको छु प्रभु भने मलाई क्षमा गर्नुहोस्। यदि मेरो कारणले कसैको हृदय टुटेको छ भने क्षमा गर्नुहोस्। मेरो अपराधहरू मैले जानेर अन्जानमा यदि मैले गल्ती गरेको छु भने मलाई क्षमा गर्नुहोस् भनेर अनि कन्फेस गर्दै अनि तपाईँले विश्वास गर्नुपर्छ कि प्रभु येशू तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। मेरो नजिक कोही पनि छैन, तर तपाईँले निको पार्न सक्नुहुन्छ। यसरी प्रार्थनामा सम्झिँदै आउँदै गर्दाखेरि केही वचनका शक्तिशाली वचनहरू, शब्दहरू राख्न सक्नुहुन्छ। जसरी मैले अहिले तपाईँहरूलाई उदाहरण विभिन्न दिएँ हैन, उदाहरण त्यो विश्वासलाई बढाउने हो भने त्यो विश्वासलाई तपाईँले भन्न सक्नुहुन्छ, प्रभु तपाईँले यिनीहरूको जीवनमा जसरी तपाईँ हुँदाखेरि निको भए, यदि तपाईँ मसँग हुनुहुन्छ, यदि तपाईँको आत्माले मेरो हृदय अन्तस्करणमा काम गरिरहेको छ भने मलाई निको पार्नु भएको होस्। आमेन।
आमेन।
अनि त्यतिखेर प्रभुको आत्माले काम गर्न थाल्दछ। हामी छोटो सानो एउटा पदलाई हेरौँ, जस्तै रोमी 8:11, एकजनालाई मत्ती 8:17, एकजनालाई मत्ती 8:11, 8:17 र रोमी 8:11 दुइटै हामी हेर्नेछौँ। र
तर जसले येशूलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकाहरूबाट बौराई उठाउनुहुनेले तिमीहरूभित्र बास गर्नुहुनेछ। उहाँका आत्माद्वारा तिमीहरूका मर्ने शरीरलाई पनि जीवित पार्नुहुनेछ।
आमेन। अर्को एकजनाले पढ्नुहोस्
मत्ती 8:17।
17।
यशैया भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पुरा होस् भनेर उहाँ आफैले हाम्रा दुर्बलताहरू उठाउनुभयो र हाम्रा रोगहरू बोक्नुभयो।
अरू केही छ त्यस्तो? छैन। अनि उहाँले जब बोक्नुभयो अनि कोर्राको चोटले हामी के भयौँ? निको भयौँ। के भयौँ?
त्यस कारणले गर्दा हामी यस्तो कुराहरू चाहिँ दाबी गर्नुपर्छ। रोमी 8:11 जसरी जुन आत्माले तपाईँले येशू ख्रीष्टलाई मरेकोबाट उठाउनु भयो, त्यही आत्माले मलाई चाहिँ के गर्न सक्नुहुन्छ? निको पार्न सक्नुहुन्छ। आमेन। त्यो चाहिँ दाबी गर्न सक्नुपर्छ। अनि तपाईँले जसरी अहिले पढियो त्यो यशायाह 53 अध्यायको 4-5 तिरको पदलाई दाबी गर्ने गर्दछ। अनि त्यो पदले चाहिँ भन्ने गर्दछ कोर्राको चोटले निको हुन्छौँ। अर्थात् पत्रुसको पुस्तक अनुसार पनि भन्दछ कि पत्रुसले भन्दछ कोर्राको चोटले निको हुन्छौँ। त्यस कारणले तपाईँहरू बिमारी हुँदाखेरि त्यो कोर्राको चोटलाई दाबी गर्नु सक्नुपर्छ है। हालेलुया।
हालेलुया।
तर मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने चंगाई कहिले पनि पैसाले किन्न सकिँदैन। केले किन्न सकिँदैन?
पैसाले, सुनले।
सुनले किन्न सकिँदैन, पैसाले किन्न सकिँदैन। परमेश्वरले जुन आफ्नो आत्माको वरदानले निको पार्नुहुन्छ त्यो पैसाको खोलो बगाएर नवलपरासीमा होस्, नेपाल देशको होस् या कुनै पनि संसारको कुनै कुनामा होस्, कहिले पनि पैसाले के गर्न सकिँदैन? चंगाई किन्न सकिँदैन। परमेश्वरको खुद आत्माले बहेर अनि निको पार्नु पर्छ। हालेलुया।
हालेलुया।
अन्यथा त मानिसले, एउटा स्त्रीले चाहिँ आफ्नो सबै पैसा खर्चिनेछ तर निको हुने छैन। त्यस्तै संसारको मानिसले पनि आफ्नो सबै पैसा खर्चिनेछ तर त्यो निको हुन सक्दैन। यदि कसैले दाबी गर्छ म यो हुँ त्यो हुँ भन्ने, त्यसले अनि परमेश्वरको आत्मा बाहेक कसैले निको पार्न सक्दैन। यदि कुनै मानिसले त्यसरी भन्दछ भने त्यो व्यर्थमा हुँदछ। तर त्यसको भित्र परमेश्वरको आत्माले यदि काम गरिरहेको छ भने त्यो निको हुने गर्दछ। तर यो भन्न खोजेको होइन डाक्टर र आयुर्वेद व्यर्थ हुन् भन्न खोजेको होइन। तर आवश्यक पर्यो भने खुट्टा तपाईँको भाँचियो भने डाक्टर आवश्यक पर्छ, तपाईँ सिटामोल चाहियो त्यो बेलामा पनि तपाईँलाई चाहियो, अपरेसन गर्न पर्यो त्यो बेलामा पनि परमेश्वरद्वारा नै डाक्टर चाहिँ सृष्टि भएको थोक हो। तर जहाँ डाक्टर चाहिँ काम लाग्दैन त्यहाँ चाहिँ परमेश्वर रहनुहुन्छ। डाक्टरद्वारा काम गर्ने, स्टाफ नर्सहरूबाट काम गर्ने, त्यो फार्मेसीमा बस्ने डाक्टरबाट काम गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यस कारणले पास्टर चाहिँ कहिले पनि के होइन, यो पनि बुझ्नु पर्यो, बिरामी बोक्ने मान्छे होइन। तर पास्टर अनि चर्च भनेको के हो? हस्पिटल हो, जहाँ मानसिक, आत्मिकी, भौतिक, शारीरिक सबै बिमारीहरू ल्याइन्छ, प्रार्थना गरिन्छ र तिनको लागि निकोको प्रार्थना गरिन्छ र त्यो व्यक्ति निको भएर ठिकठाक भएर जाने गर्दछ। पास्टर यस्तो व्यक्ति जो प्रधानमन्त्रीहरूलाई पनि प्रार्थना गरेर त्यो प्रधानमन्त्रीको पदमा चाहिँ नियुक्त गराउने काम गर्ने गर्दछ। प्रधानमन्त्री जस्तो पदमा राजा अभिषेक गर्ने काम चाहिँ त्यस्तो पुजारीहरूले गर्ने गर्दछ। त्यस कारणले ख्याल गर्नुपर्छ र कहिले पनि पास्टर बिरामी बोक्ने मान्छे होइन, तर पास्टर भनेको के हो? डाक्टर हुन्। अनि चर्च भनेको हस्पिटल हो भने बुझ्नुपर्छ र बिमारीहरूलाई के गर्नुपर्छ? लिएर आउनुपर्छ। हुन्छ, आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन हामी छुट्टिनेछौँ।